Hello, namaste, and yes, welcome back to another brand new episode of Hello Prime with you guys. It's me, Smarika, र सधैँ जस्तै 5 बजेदेखि 6 बजीसम्म यहाँहरूको साथमा हामी उपस्थित भइसकेका छौँ। So yes, Hello Prime is all about hello, so you'll have to call us up. Call गर्नुहोला। त्यसको लागि हाम्रो भाइबर नम्बर रहेको छ 9808080392 र ल्यान्डलाइन नम्बर रहेको छ 4489962. So yes, either way you guys feel comfortable, यहाँहरूलाई हामीलाई भिडियो कल गर्न रुचाउनुहुन्छ भने यहाँहरूले हामीलाई भिडियो कल गर्न सक्नुहुन्छ। भिडियो कल गर्नको लागि नम्बर फेरि पनि रिपिट गर्न चाहन्छु, 9808080392 or else call us up 4489962मा call गर्दै गर्नुहोला। We are taking in your calls र आज हामी सोमा we're planning on talking about how important do you think your work life is. Office जानु हुँदाखेरि अफिसमा भएको अफिसको इन्भाइरोमेन्ट कतिको महत्त्व राख्ने गर्दछ यहाँको लाइफमा, यहाँको मेन्टल हेल्थमा भन्ने खालको कुराकानी गर्न गइरहेका छौँ। सो कल गर्नुहोला। It would be lovely यदि धेरैजना मान्छेहरू जो चाहिँ हुन्छ नि एउटा कर्पोरेट सेक्टरमा, कुनै पनि अफिसियल सेक्टर्सहरूमा इन्भल्भ हुनुहुन्छ या आफ्नो बिजनेस ओन गर्नुहुन्छ, anyone who would love to share their perspective, their opinion in this regards, किनभने कतिपय समयमा कस्तो भइरहेको हुन्छ, एज एन इम्प्लोइ सोचिराख्दाखेरि चाहिँ इम्प्लोइलाई कति गाह्रो भइरहेको, इम्प्लोइले कति दुःख पाइरहेको भन्ने सोचिरहेका हुन्छौँ र जब हामी त्यही कुरा ओनरको साइडबाट हेर्छौँ तब इम्प्लोइहरूले काम नगरेको देख्छौँ, यो गरेन, त्यो भएन, यस्तो भइरहेको छैन, त्यस्तो भइरहेको छैन, सोचे जस्तो रिजल्ट आइरहेको छैन भन्ने खालको कुराहरू सुनिरहेका हुन्छौँ। So yes, we tryna talk about it. यहाँको लाइफमा चाहिँ यहाँको विचारमा कतिको इम्पोर्टेन्ट हुन्छ एउटा वर्क लाइफ, एउटा वर्क गरिरहेको, आफूले काम गरिरहेको ठाउँको वातावरण, त्यहाँको इन्भाइरोमेन्टले यहाँको मेन्टल हेल्थ, यहाँको पर्सनल लाइफमा समेत कतिको अफेक्ट गर्ने गर्दछ भन्ने खालको प्रश्न राखिरहेका छौँ र we are looking forward to lots of your feedbacks. यहाँको लाइफमा चाहिँ कस्तो कस्तो किसिमले अफेक्ट गरिरहेका छ भन्ने खालका प्रश्नहरू को उत्तर चाहिँ हामीले खोजिरहेका छौँ। So do call us up. जस्तो कि मैले भनिहालेँ, यहाँहरूलाई हामीलाई भाइबरमा भिडियो कल गर्न मन छ, you guys wanna talk with us via video call भने पनि यहाँहरूले हामीलाई भिडियो कल गर्न सक्नुहुन्छ। भिडियो कल गर्नको लागि हाम्रो नम्बर रहेको छ 9808080392 or else 4489962. Call गर्नुहोला। We are taking in your calls. अहिलेको लागि भने पालो भएको छ फर्स्ट ब्युटिफुल म्युजिक भिडियोतर्फ लाग्ने। कल गर्दै गर्नुहोला। म्युजिक भिडियो प्ले भइरहेको बेलामा पनि यहाँहरूले आफ्नो टेलिभिजन स्क्रिन या कुनै पनि डिभाइसमा जसको थ्रुबाट चाहिँ यहाँहरूले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, either it's via Facebook or any other possible ways जसमा चाहिँ यहाँले हेर्दै हुनुहुन्छ, त्यसबाट चाहिँ यहाँहरूले त्यो स्क्रिनमा डिस्प्ले भइरहेको नम्बर्सहरूमा कल गर्न सक्नुहुन्छ। कल गर्नुहोला। अहिलेको लागि भने let's enjoy this first beautiful song. Keep calling us up. We will be right back after that. Welcome back. That was a beautiful song indeed. Very soothing. र यो गीत सुनेर पक्कै पनि यहाँहरूलाई आफ्नो लभड वान्स, आफ्नो स्पेसल वान्सहरूको याद त आइसकेको नै छ होला। So yes, if you guys are missing your loved ones, your special ones, specially भन्नुपर्दाखेरि, then you guys can call us up and yes, of course, dedicate the upcoming song for your loved ones and make them feel much more special. So yes, if you're thinking of a way to make your loved ones feel special अनि उहाँको लागि स्पेसल गर्न चाहनुहुन्छ भने you guys can call us up and make them watch the show र अपकमिङ सङ स्पेसली डेडिकेट गरेर उहाँलाई स्पेसल फिल गराउन सक्नुहुन्छ। So yes, keeping the dedication aside, आज चाहिँ we are planning on talking about how important work life is. यहाँहरूको पर्सनल लाइफ जस्तै वर्क लाइफ कतिको इम्पोर्टेन्ट हुन्छ यहाँको लाइफमा, यहाँको हुन्छ नि मेन्टल हेल्थमा कतिको असर गर्छ भन्ने खालको कुराकानी गरिरहेका छौँ। Since it's somewhere we spend most of our time भनौँ होइन, किनभने लाइक दिनको 24 घन्टामा त हामी 8 घन्टा त सुति नै हाल्छौँ, बाँकी रहेको समय हामी 8देखि 9 घन्टा depending upon different criterias of the office र रुल्स र रेगुलेसन्स अकर्डिङ हामी एटलिस्ट 8देखि 9 घन्टा चाहिँ हामी 9 घन्टा चाहिँ हामी अफिसमै बिताइरहेका हुन्छौँ, which is one of the major portion of our day to day life होइन। जुन बाँकी रहेको 8 घन्टा भइरहेको हुन्छ। त्यो 8 घन्टा चाहिँ हामी बिहान बेलुका घरमा आफ्नो पर्सनल कामहरू गरेर नै बिताइरहेका हुन्छौँ। कति समय त ट्राभल गरेर बितिरहेको हुन्छ, अफिस जान आउन या आफ्नो पर्सनल कामहरू गर्नको लागि, र एउटा एकदम ह्युज चङ्क, एउटा ह्युज पार्ट चाहिँ अफिसमा बिताइरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अफिस लाइफ कतिको इम्पोर्टेन्ट हुन्छ, अफिस इन्भाइरोमेन्ट कतिको इम्पोर्टेन्ट हुन्छ भनेर सेयर गर्नको लागि we already have someone on the phone line. उहाँलाई स्वागत गरौँ। हेलो,
के भुल भयो प्रिय, के भुल भयो प्रिय, मसँग बोल्दिनौ, मसँग बोल्दिनौ। नमस्कार।
नमस्कार नमस्कार नमस्कार। रामकृष्ण एकलयात्रीजी बोल्नुभयो कि क्या हो?
हजुर हो त,
है रामकृष्णजी, आरामै हुनुहुन्छ? कस्तो छ यहाँलाई?
एकदम आराम कुशल छु। हजुरलाई कस्तो छ नि?
मलाई चाहिँ अलिअलि रुगा लागेको जस्तो भइरहेको छ अहिले चाहिँ होइन। यो मौसम परिवर्तन हुने बेलामा चाहिँ अलिअलि रुगाखोकीको समस्याले चाहिँ च्यापिहाल्ने के है रामकृष्णजी।
हजुर हजुर, जाडो हुँदै गर्दा पनि रुगा खोकीले च्याप्ने, यता गर्मी हुन सुरु गर्दा पनि रुगा खोकीले च्याप्ने, मानिसको शरीर
त्यही त, फेरि त्यही त अहिले अप्ठ्यारो पनि रामकृष्णजी, फेरि अप्ठ्यारो पनि छ हेर्नुहोस्। रुगा लाग्यो भनिहालौँ या अलिकति खोकिहालौँ पनि डरै छ, मान्छेहरूले त यस्तो गरेर हेरिहाल्छन् होइन।
डरै छ, कोरोनाले पो भेटाएछ यसलाई भन्छन् कि है।
त्यही त, डरै छ भने भनौँ कि नभनौँ, सन्चो छैन भनौँ भने पनि अलिकति भागिहाल्छन् होइन। डरै लाग्दो कुरा जस्तो छ अहिले त, रुगाखोकी लागेको छ भनौँ भने नि।
अनि कोभिडको सुई त लगाउनु भएन त हजुरले?
हजुर,
कोभिडको सुई त लगाउनु भएन हजुरले भनेको खोप के?
प्राथमिकताको आधारमा आफ्नो पालो जब आउँछ पक्कै पनि लगाउने छु रामकृष्णजी होइन। अब सरकारले प्राथमिकताको आधारमा जसरी जसरी जस जसमा बाँड्ने भनेको छ, जसरी लगाउने भनिएको छ, त्यो आधारमा पक्कै पनि लगाउँछु र यहाँको पालो आयो भने यहाँले पनि लगाउनु होला, आफू पनि सुरक्षित हुनुहोला र आफ्नो वरिपरिको सबैलाई सुरक्षित राख्न मद्दत गर्नुहोला भनेर रिक्वेस्ट गर्न चाहन्छु रामकृष्णजी।
ए भनेपछि मेरो जस्तो। Thank you, म पनि प्रयास गर्नेछु। मैले र हजुरले एउटै सम्झिनु भएर चाहिँ जतिखेर प्राथमिकताको आधारमा म पनि न्युजहरू सुन्छु त्यतिखेर चाहिँ बिहान 6 बजी भनौँ भने 5 बजी नै पुग्ने हो, 10 बजी भनौँ भने 8 बजी नै पुग्ने हो।
ओहो हजुर, अब त्यस्तो चाहिँ नगरौँ होला अलिकति, किनभने अहिले भिडभाड नगर्नु पनि भनिएको छ। फेरि यहाँ जस्तै सबैजना 5 बजेदेखि 8 बजेदेखि लाइन बस्न गयो भने फेरि भिडभाड होला नि त।
भिडभाड त हुन्छ, त्यतिखेरै सुई लाइन्छ अनि एकदमै।
जिस्काइदिएको रामकृष्णजी, नराम्रो नमान्नु होला। एकैछिन यहाँसँग पनि ठट्टा गरिदिइहालेको।
हजुर
दिन कस्तो थियो यहाँको, कस्तो बित्यो ठ्याक्कै त ठम्याउन सकिनँ, तैपनि अलिकति हाँसो यहाँलाई पनि, यहाँको अनुहारमा पनि हाँसो लिएर आएर रमाइलो गरिदिउँ कि दिन भनेर।
Thank you. ठिकै छ त, त्यसरी त हो त, रमाइलो परिस्थिति अनुसारको होइन।
र हजुर,
भन्छन् नि बोल्दाखेरि चट्ट तरकारीमा नुन अनि मसलाहरू लगाउँदा एकदम मिठो हुन्छ अरे नि, त्यस्तै खालको हुनु पर्यो नि त बोली है।
ओहो, यहाँले चाहिँ फेरि यति मिठो बोलिदिनुहुन्छ कि यहाँले पकाउनु भएको तरकारी त चाख्न पाइएको छैन, तर यहाँले भन्नुभएको जस्तै यहाँको बोलीको मिठासमा चाहिँ नघुलिनु भएको मान्छेहरू चाहिँ कमै हुनुहुन्छ होला है।
खै अब हेरौँ।
ल रामकृष्णजी, आजको विषयवस्तुतर्फ नै लागौँ होइन। यहाँ त हुन त यहाँ आफै नै सेल्फ इम्प्लोइड हुनुहुन्छ भन्नु पर्यो, स्वरोजगार हुनुहुन्छ यहाँ।
हजुर
तर पनि यहाँको विचारमा यहाँले भन्नु पर्दाखेरि यहाँलाई चाहिँ के लाग्छ, एउटा मान्छे जो चाहिँ हुन्छ नि कुनै एउटा पेसामा आबद्ध छ, त्यो मान्छेको लागि चाहिँ आफ्नो दिनचर्यामा आफ्नो हरेक दिनमा चाहिँ यो जुन हामीले ठाउँमा आफूले आफू आबद्ध भएको कार्यस्थल हुन्छ त्यहाँको चाहिँ एउटा वातावरणले चाहिँ आफ्नो मानसिक स्वास्थ्यमा आफूलाई कतिको असर गरिरहेको हुन्छ र कतिको महत्त्वपूर्ण हुन्छ कार्यालयको हुन्छ नि एउटा वातावरण चाहिँ राम्रो हुनु कतिको चाहिँ ऊ हुन्छ नि एउटा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर, एकदमै मलाई एकदमै राम्रो र इम्पोर्टेन्ट कुरा ल्याउनु भएको रहेछ, एकदमै खुसी लाग्यो मलाई हृदयबाटै। सर्वप्रथम त यो तपाईँले प्रश्न राख्दै गर्दाखेरि नै म हृदयबाट खुसी हुन्छु है।
हजुर, धन्यवाद।
कार्यालय भन्ने चिज यस्तो हो, मेरो बुझाइअनुसार होइन, प्रत्येक मान्छेले मेरो जस्तै बुझ्नुपर्छ र मैले जे भन्छु त्यो ठिक हुन्छ भन्ने कुरा त हुँदैन होइन। तर मेरो व्यक्तिगत रूपमा मेरो बुझाइअनुसार चाहिँ मलाई कस्तो लाग्छ भने कार्यालय भनेको सार्वजनिक स्थल हो, सार्वजनिक स्थलमा प्रत्येक को जाति, को धर्म, को संस्कार संस्कृति केही नभनिकन प्रत्येक मान्छेलाई सम्मान गरिने व्यवहार, सम्मान गरिने काम मात्र त्यो कार्यालय हो जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर वाह वाह, हजुर हजुर हजुर।
एकदम कार्यालयमा तपाईँ किन होइन, हजुरले कुनै कार्यालयमा त्यही कार्यालयको कुरा गर्नु पर्यो भने पनि हजुरले त्यो कार्यालयमा काम गर्नुहुन्छ, त्यहाँ पनि त स्टेप अनुसारको मान्छेहरू छन् नि त, होइन? प्रत्येक मान्छेहरूले त्यहाँ गरिने सम्मान चाहिँ व्यवहार चाहिँ सम्मानजनक व्यवहार, सानो किन नहोस्, होइन, गरिब किन नहोस्, के अरे हेर्दाखेरि नराम्रो किन नहोस्, होचो किन नहोस्, अग्लो किन नहोस्, विभिन्न तरिकाले कुनै तरिकाले पनि विभेद नगर्ने अनि एकले अर्कालाई एकदमै सम्मानित व्यवहार गर्ने, एकले अर्काप्रति चाहिँ।
हजुर।
हजुर
सम्मानको साथ एकदमै सबैजनालाई हामी एकै हौँ, मानवै हौँ भन्ने हिसाबले चाहिँ अगाडि बढ्नु पर्यो, न कि उसको पद या उसको कुनै पनि किसिमको ब्याकग्राउन्ड हेरेर, होइन त रामकृष्णजी?
हजुर हजुर, एकदमै एकदमै मलाई चाहिँ त्यस्तो लाग्छ। त्यस्तो मात्रै साथी हो, त्यस्तो मात्रै त्यो कार्यालय हो, त्यो मात्रै कार्यालयको एकदम नियम हो। त्यस्तो खालको कार्यालय भयो भने अनि सबैले त्यहाँ सानो काम गर्ने मान्छेले पनि त्यो कार्यालयमा जाँदाखेरि कतिखेर मेरो कार्यालयमा पुग्नु, अनि त्यो कार्यालयमा पुगेपछि मेरो कार्यालय हो, यो कार्यालयमा मैले यस्तो गर्नुपर्छ भनेर उसलाई मनमा उत्साह आउँछ, उमङ्ग आउँछ अनि खुसियाली हुन्छ, त्यस्तो लाग्छ मलाई त।
पक्कै पनि एकदमै मिठो कुरा सेयर गरिदिनु भयो हाम्रो रामकृष्णजीले। पक्कै पनि कुनै पनि कार्यालयसँग सम्बन्धित या कुनै पनि पेसामा संलग्न हुनुभएको मान्छेलाई आफूले गरिरहेको कामबाट सन्तुष्टि पाएन भने चाहिँ उसको मानसिक स्वास्थ्य साथसाथै उसको आफ्नो पर्सनल लाइफ पनि धेरै नै धेरै नै अफेक्ट भइरहेको हुन्छ र यहाँले एकदमै राम्रोसँग यो कुरामा प्रकाश पनि पार्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद रामकृष्णजी। खुसी लाग्यो यहाँसँग जहिले पनि कुराकानी गर्न पाउँदा हुन त मलाई एकदमै खुसी लाग्छ, तर पनि आज यति मिठो तरिकाले यहाँले एकदम सर्ट एन्ड स्विट तरिकामा आफ्नो विचार व्यक्त गरिदिनु भयो, कल गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you हजुरलाई पनि।
र रामकृष्णजी, अब बज्ने गीत कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त?
स्पेसल डेडिकेसन त हजुरलाई अनि हजुरको इन्टायर परिवारलाई डेडिकेसन गर्न पनि चाहन्छु।
धेरै धेरै धन्यवाद।
त्यसै गरी कोही साथीहरूको नाम लिनुपर्दा काठमाडौँतिर हुने जुना तामाङलाई, प्रणयजीलाई सम्झिरहेको छु, त्यसै गरी राजजीलाई सम्झिरहेको छु, त्यसै गरी धनकुटा अनि मोरङको लक्ष्मीजीलाई एकदमै सम्झिरहेको छु। अनि त्यसै गरी यतैतिरको साथीहरू पबिना, सुनिता, सन्तोष, दिकेन्द्र, वीरेन्द्र, जति पनि साथीहरूले मलाई रामकृष्ण एकल यात्री भनेर चिन्नुहुन्छ।
हजुर
विश्वको कुना कन्दराबाट यो कार्यक्रमलाई एकदमै प्राइम टेलिभिजन हेरेर चाहिँ एकदम रम्दै रमाउँदै हुनुहुन्छ मेरो आवाजसँग। सबैजनालाई स्पेसल भिडियो भन्दै हजुरबाट छुट्छु ल। Take care, bye.
हजुर, धेरै धेरै धन्यवाद कल गरिदिनु भयो रामकृष्णजी, समय निकालिदिनु भयो। सो यस, उहाँ हुनुहुन्थ्यो रामकृष्णजी, हाम्रो one of our most regular callers. So उहाँले जस्तै यहाँले आफ्नो मनमा लागेको यहाँको अभिव्यक्ति, किनभने हाम्रो देशमा चाहिँ अभिव्यक्तिको चाहिँ पूर्ण स्वतन्त्रता पनि रहेको छ, यहाँले चाहिँ आफ्नो मनमा लागेको कुनै किसिमका कुराहरू छन्, यो टपिकसँग सम्बन्धित केही कुराहरू छन्, यहाँलाई सेयर गर्न मन छ, यहाँको विचारमा यस्तो हो, यो पक्षबाट यस्तो भइरहेको हुन्छ, यो पक्षलाई यस्तो लागिरहेको हुन्छ, यहाँको विचारमा चाहिँ कुन कुरामा चाहिँ प्रकाश पार्नुपर्छ, यस्तो भइरहेको हुन्छ, मान्छेले यो कुरामा चाहिँ त्यति ध्यान दिइरहेका हुँदैनन् भन्ने खालका कुराकानीहरू केही छन् जुन मनमा लागेको छ यहाँलाई र व्यक्त गर्न चाहनुहुन्छ भने पनि कल गर्नुहोला। हाम्रो भाइबर नम्बर रहेको छ 9808080392, or else हामीलाई कल गर्नको लागि ल्यान्डलाइन नम्बर रहेको छ 4489962। अहिलेको लागि भने it's time we head on towards another beautiful song. Keep calling us up. We will be right back after that. Back. Yes, that was the very short commercial break. Welcome back. So yes, you guys are watching Hello Prime. र आज Hello Prime मा we are talking about how important work life is र work life ले कतिको यहाँको लाइफमा, यहाँको मेन्टल पिसमा यहाँलाई अफेक्ट गरिरहेको हुन्छ भनेर कुराकानी गरिरहेका छौँ। So do call us up 4489962 or else call us up 9808080392 मा कल गर्नुहोला र यहाँको विचारमा यहाँलाई चाहिँ कतिको अफेक्ट गर्छ त जस्तो लाग्छ वर्क लाइफले चाहिँ यहाँको मेन्टल हेल्थमा, या यहाँको डे टु डे लाइफमा पनि भनौँ। So yes, for me, when I think of workplace yeah work प्लेसको environment, I think that's the most important thing. Job work place healthy हुन्छ, वर्क प्लेस रमाइलो हुन्छ, तब काम गर्ने एनर्जी पनि छुट्टै लेभलको भइरहेको हुन्छ। You are more energetic, you are more dedicated towards your work, and you feel like doing whatever comes in front of you is how I feel. So yes, यहाँलाई चाहिँ कस्तो लाग्छ? यहाँको विचारमा चाहिँ एउटा आइडियल वर्क इन्भाइरोमेन्ट कस्तो हुनुपर्छ एउटा अफिस इन्भाइरोमेन्टमा, एउटा अफिसको चाहिँ हुन्छ नि वर्किङ इन्भाइरोमेन्ट कस्तो हुनुपर्छ, यहाँलाई के लाग्छ सेयर गर्नुहोला। त्यसको लागि कल गर्न सक्नुहुन्छ 9808080392 or else call us up 4489962मा call गर्नुहोला र यहाँलाई महसुस भएको कुराहरू, यहाँले फिल गर्नुभएको कुराहरू हामीसँग सेयर गर्नुहोला। अहिलेको लागि चाहिँ we have someone on the phone line, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो हजुर, नमस्ते।
नमस्ते, को बोल्नुभयो होला, कहाँबाट?
म सोह्रखुट्टेबाट प्रकाश पाण्डे।
हजुर, सरी, मैले सुनिनँ, एकचोटि फेरि रिपिट गरिदिनुहुन्छ?
हजुर, म प्रकाश पाण्डे सोह्रखुट्टेबाट बोलेको।
प्रकाश पाण्डे भन्नुभयो?
हजुर हजुर हजुर।
प्रकाशजी।
हजुर।
कहाँबाट कल गर्नुभयो यहाँले?
सोह्रखुट्टेबाट।
सोह्रखुट्टेबाट।
हजुर।
अनि प्रकाशजी, यहाँको हालखबर कस्तो छ, के छ, केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल त अब त्यही हो, बिबिएसको पढाइ सकायो, अब अहिले त त्यही हो, एउटा अफिसमा काम गर्ने अनि बस्ने अनि आउने अनि यही हो, तपाईँहरूको प्रोग्राम हेर्ने अनि आफ्नै आफ्नै चाहिँ के भन्नुको अर्थ कोर्सभन्दा बाहिरका केही पुस्तकहरू पढ्ने लेख्ने यसै गरी बसिरहेको छु।
Wow, congratulations. That's so sweet of you. Wow wow. प्रकाशजी, यहाँले पढिराख्नु भएको बेलामा या समय मिलेको बेलामा कुनै समयमा यहाँले कुनै पनि अफिस जोइन गर्नुभएको थियो?
हजुर। थियो, मैले गरेको थिएँ।
गर्नुभएको छ। प्रकाशजी, यहाँको आवाज एकदमै सानो आइरहेको छ, एकदमै बुझ्न गाह्रो भइरहेको छ प्रकाशजी।
खै यो नेटवर्कको डिस्टर्बले हो कि केले हो?
त्यही त, आवाज एकदमै सानो आइरहेको छ प्रकाशजी।
हजुर।
सुन्नुहोस् न, यहाँले चाहिँ आफूले काम गर्नुभएको बेलामा महसुस गर्नुभएका कठिनाइहरू, यहाँले के के महसुस गर्नुभयो काम गर्नुहुँदाखेरि, र यहाँको विचारमा चाहिँ एउटा काम गरिरहेको ठाउँको वर्किङ इन्भाइरोमेन्ट कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ यहाँलाई, सेयर गरिदिनुहोस् न।
एकदमै महत्त्वपूर्ण हुन्छ इन्भाइरोमेन्ट। अनि त्यो चाहिँ कस्तो हुन्छ भने अब एउटा कुनै अफिसमा जोइन गरेर काम गरेपछि त्यहाँ कस्तो साथीहरू हुनुहुन्छ अनि त्यहाँको वातावरण कस्तो छ, त्यहाँ मिल्ने खालका साथीहरू सबै हुनुहुन्छ हुनुहुन्न, कोही चाहिँ अब डिफ्रेन्ट चाहिँ खालका मान्छेहरू पनि हुनुहुन्छ होइन त्यहाँ, त्यसले चाहिँ अलिकति असर पार्छ मान्छेलाई।
हजुर हजुर।
किनभने काम अब सुरु सुरुमा जोइन गर्दाखेरि अलिकति त्यो वातावरणमा घुलमिल हुन अलिकति गाह्रो हुने पनि हुन्छ। अनि त्यसपछि अब त्यो सबैसँग मान्छे सबैसँग मिलनसार भए पनि त्यहाँ गएपछि त्यहाँको परिस्थिति बुझ्न, त्यहाँको बारेमा अब त्यो के भन्ने, हरेक फाँटमा जे फाँटमा काम गरे पनि त्यहाँको वातावरण बुझ्न अनि त्यहाँको साथीहरूसँग घुलमिल हुन केही समय लाग्छ। घुलमिल भएपछि त ठिकै हो जस्तो लाग्छ।
हजुर प्रकाशजी, thank you so much for calling us up. एकदमै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाउँदाखेरि। र यस सेयर गरिदिनुहोस् न, केमा व्यस्त हुनुहुन्थ्यो यहाँ यत्रो दिन, के गर्दै हुनुहुन्थ्यो, कहाँ हराउनु भयो यहाँ बिचमा भनेर?
हराउन त कहीँ हराएन, त्यही हो, जबमा जाने आउने अनि यहीँ बस्ने त्यस्तै हो, अलिकति व्यस्त भएर हो।
व्यस्त हुनुभयो, व्यस्तताको बावजुद पनि आज समय मिलाएर कल गरिदिनु भयो, धेरै धेरै धन्यवाद प्रकाशजी। र अब बज्ने गीत कसलाई डेडिकेट गर्ने त?
अब बज्ने गीत चाहिँ सर्वप्रथम तपाईँकै होल इन्टायर टिमलाई, यो prime time टेलिभिजनको, अनि त्यसपछि यो टेलिभिजन जसले हेर्नु भएको छ उहाँहरू सबैलाई, अनि मलाई जसले चिन्नुहुन्छ सबैलाई भन्दै छुटिन्छु।
Thank you so much Prakashji. हजुर, thank you so much, bye bye. So yes, उहाँ हुनुहुन्थ्यो प्रकाशजी, सुरखुट्टेबाट कल गर्नुभएको रहेछ। सो यस, यहाँहरूले पनि हामीलाई कल गर्न सक्नुहुन्छ र यहाँलाई लागेका कुराहरू आजको टपिकको बारेमा सेयर गर्न सक्नुहुन्छ। अहिलेको लागि enjoy this beautiful song. After I'll be back, I'll take in more of your calls. Welcome back. मार्यो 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 नि मायाले मार्यो भन्ने गीत सुन्नुभयो यहाँले भर्खरै, पक्कै पनि इन्जोय गर्नुभयो होला।
Well, yes, that was a dancing number indeed. पक्कै पनि गीत सुनेर यहाँहरूलाई पनि नाचौँ नाचौँ लाग्यो होला एकदमै। So yes, that's our motive to make you हुन्छ नि groove, to make your mood lighten up. So yes, हामीलाई कल गर्नुहोला। हामीलाई कल गर्नको लागि हाम्रो नम्बर छ रहेको छ, भाइबर नम्बर रहेको छ 9808080392 र हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ 4489962. So either way guys feel comfortable, यहाँलाई जुन नम्बरमा कल गर्न इजियर लाग्छ यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ and we are all ready and set to take in your call. So call गर्दै गर्नुहोला भन्न चाहन्छौँ। So yes, let me see if I do have someone on the phone line. Hello? Hello? Okay, so seems like एकदम बिस्तारै आउँदै हुनुहुन्छ जस्तो छ। Let me repeat the number 9808080392 or else call us up 4489962 मा कल गर्दै गर्नुहोला। आज we are talking about how important work life is for you guys. यहाँको पर्सनल ओपिनियनमा के छ र how happy are you with your working environment right now? So yes, खासै भन्यो भने अकर्डिङ टु अ सर्वे यो भनिन्छ कि अफिस जान मन लाग्नु, काम गर्न मन लाग्नु भन्दा पनि बढी how are your colleagues, कलिग्सहरू कस्तो हुनुहुन्छ, the person you're working with, र त्यो कारणले गर्दाखेरि चाहिँ people are more motivated towards working भन्ने पनि एउटा सुन्नमा आइन्छ, which I can not agree more to that. So yes, काममा जाँदाखेरि चाहिँ आफ्नो कलिग्सहरू, आफूले जोसँग काम गरिरहेको छ उहाँहरूसँग आफू कतिको कम्फर्टेबल छ, कतिको उहाँहरूसँग आफ्नो टर्म्स राम्रो छ, त्यस कारणले गर्दाखेरि पनि आफूलाई अफिस जान मन लाग्ने मन नलाग्ने धेरै अफेक्ट गरिरहेको हुन्छ। The more you are friendlier with your colleagues, the more happier your working environment gets. त्यति नै रमाइलो लाग्ने गर्दछ, काम गर्न होस् या कुनै कुरामा हात हाल्नुहोस्, एकदमै रमाइलो लाग्ने गरिरहेको हुन्छ। सो यस, हामीलाई कल गर्नुहोला 9808080392 or else call us up 4489962 मा। Let me see if we do have anyone on the phone line. Hello? Okay, so अहिले चाहिँ I don't think we have anyone on the phone line. अहिलेको लागि we are heading on towards another beautiful song. Keep calling us up. We will be right back after that. Welcome back लन्डनमा, सानो लन्डनमा। सो यस, धेरैजनाले चाहिँ आफ्नो लभड वान्सहरूलाई चाहिँ it's not necessary that they need to be somewhere around. कहिलेकाहीँ कस्तो आजकल त झन् यो सोसियल नेटवर्किङ साइट्सहरूको मद्दतले गर्दाखेरि पनि you can meet people from across the country, across the वर्ल्डै भने नि हुन्छ। कहाँ कहाँबाट को को मान्छेहरू, चिन्या नचिन्या मान्छेहरू भेटेर कनेक्ट भइरहेका हुन्छन्, कुराकानी भइरहेको हुन्छ and you just fall in love, which is a beautiful feeling. So yes, keeping those things aside, आज हामीले वर्क लाइफको इम्पोर्टेन्सको बारेमा कुराकानी गऱ्यौँ। So yes, no matter how your work life is, it's really very important that you take care of yourself. आफ्नो ध्यान राख्नुहोस्। कुनै ठाउँमा you don't feel like you're yourself, आफ्नो ग्रोथ नभइरहेको, आफूलाई आफू खुसी नभइरहेको महसुस हुन्छ भने it's really important that you think of yourself. कुनै तरिकाले यदि त्यो कुरालाई ठिक पार्न सकिन्छ भने त्यो कुरामा पनि ध्यान दिनुहोला। र if nothing works out, there is always a better option. Instead of banging your head and हुन्छ नि आफूले आफूलाई एकदमै ड्रेन आउट गर्नुभन्दा it's better to think of an alternative. With that note, we'll have to say goodbye to you all. Thank you so much, everyone, for calling us up. Take care of yourself. Have a lovely time ahead. Bye bye.